हुन्छ, यो हाम्रो सुन र विश्वास गर मण्डली भवनभित्र जतिजना आज पाल्नु भएको छ, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई र जतिजनाले यति बेला मैले यतातिर पनि सम्बोधन गर्नु पर्यो, मलाई सुन्दै हुनुहुन्छ अथवा युट्युबमा हेर्दै हुनुहुन्छ, मैले यता पनि सम्बोधन गरेँ। जतिजना हाम्रो युट्युब च्यानल दिनेश कन्दङ्वा अफिसियल भन्ने युट्युब च्यानलमा जोडिनु भएको छ, यहाँहरू सबैजनालाई फेरि पनि एकचोटि मैले जय मसीह भन्न चाहेँ। र यो बिहानी यहाँहरू सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। म विश्वास गर्दछु उहाँहरूको कृपा अनुग्रह अर्थात् जिउँदो परमेश्वर पिताको कृपा अनुग्रह येशूको नाउँमा यहाँहरू प्रत्येकसँग प्रशस्त गरिरहेको छ। र आजको दिन यतिखेर हामी यसरी उहाँलाई सुन्न र उहाँको विषयमा बोल्नको निम्ति हामीले यो अवसर पाएका छौँ। परमेश्वरलाई धन्यवाद र प्रशंसा भएको होस्। र यति बेला म यहाँ उभिरहेको चाहिँ यहाँहरू सबैजनालाई थाहा छ, परमेश्वरको जिउँदो वचन यहाँहरूको बिचमा बाँड्नको निम्ति हो। र यति बेला म ढिलो नगरी यहाँहरूको बिचमा परमेश्वरको जिउँदो वचन राख्न चाहन्छु। अलिकति सन्दर्भ जोड्नु पर्ने हुन्छ। यो 2026, नयाँ वर्ष 2026 को दोस्रो विक, दोस्रो हप्तामा हामी छौँ र यो वर्षको पहिलो चोटि म यहाँनिर तपाईँहरूको बिचमा परमेश्वरको वचन लिएर आएको छु। र अस्ति पनि हामीले सुन्दै थियौँ वक्ताबाट, उहाँले नयाँ वर्षको विषयमा बोल्नुभयो। अनि नयाँ वर्षमा पनि म झन्डै झन्डै तयारी भएको थिएँ। अनि यो पनि नयाँ वर्षको सिरिजमै छौँ हामी। अनि यस कारणले गर्दाखेरि नयाँ वर्षसँग रिलेटेड अर्थात् सम्बन्धित वचन मैले तपाईँहरूको अगाडि लिएर आएको छु। हामीले लास्ट हप्ताको वचन सुन्यौँ भने नयाँ वर्षमा प्रभुमा नयाँ हुनुहोस् भन्ने टपिक्समा सुन्दै थियौँ। अनि हामीले चाहिँ त्यो वचनमा चाहिँ हामीले नयाँ वर्षमा चाहिँ पुराना कुराहरूलाई बिर्सिने अथवा जो हामीसँग गिल्ट, कुनै पनि कुराको दोषी, हामीलाई कमजोरी, त्यस्तो प्रकारको अनुभूतिहरू हामीभित्र छन्, त्यस्ता कुराहरू छन् भने चाहिँ ती कुराहरूलाई हामी बिर्सेर अगाडि बढ्नुपर्छ। ती कुरा लिएर सँगै हामी हिँड्नु हुँदैन, परमेश्वरले त्यो चाहनुहुन्न भन्ने कुरा हामी सुन्दै थियौँ। र हाम्रो जीवनमा यस्तो प्रकारको कुनै पनि व्यक्तिहरूसँग तितोपना छन्, अल्झिरहेका छन्, यस्ता कुराहरू हाम्रो हृदयमा मनमस्तिष्कमा छन् भने यी कुराहरूलाई पनि बिर्सेर अगाडि बढ्नुपर्छ। अनि यी हाम्रो आफै त सक्दैनौँ हामी, गाह्रो हुन्छ, तर पवित्र आत्माको शक्तिमा रह्यौँ भने चाहिँ त्यो कुराहरू गर्न सक्छौँ। अनि यस प्रकारले चाहिँ हामी नयाँ भएर नयाँ सालमा अगाडि जिउनुपर्छ, यो परमेश्वरले चाहनुहुन्छ भन्ने चाहिँ हामीले वचन सुन्दै थियौँ। र आज प्लस भन्दा पनि हुन्छ। अनि आज चाहिँ यो नयाँ वर्षमा परमेश्वरले चाहिँ के कुरा चाहनुहुन्छ अनि त्यो कुरा म तपाईँहरूको बिचमा आज राख्न गइरहेको छु। अनि परमेश्वरले मलाई भन्नुभएको कुरा चाहिँ यही हो, यो नयाँ वर्षमा परमेश्वरले हाम्रो जीवन स्टाइललाई हेर्न चाहनुहुन्छ, हामी कस्तो प्रकारको जीवन जिइरहेको छौँ। अनि त्यो जीवन चाहिँ आज यस्तो जीवन, the life of spiritual discipline, the life of spiritual disciplines, अर्थात् आत्मिक अनुशासनको जीवन। परमेश्वर यो 2026 मा चाहिँ तपाईँ हामीलाई आत्मिक अनुशासनको जीवन जिएको देख्न चाहनुहुन्छ, जिएको हेर्न चाहनुहुन्छ। एउटा डिसिप्लिन हुन्छ, एउटा अनुशासन, खेलको एउटा आफ्नै रुल रेगुलेसन हुन्छ, त्यसको आफ्नै डिसिप्लिन हुन्छ। आर्मीहरूको अथवा एउटा अफिसको अथवा कुनै पनि क्षेत्रको कुनै पनि एउटा डिसिप्लिन हुन्छ। जब मानिस त्यो डिसिप्लिनमा रहेर अथवा त्यो क्षेत्र, अधिकार क्षेत्रभित्र रहेर अगाडि बढ्छ, त्यो मानिस सफल हुन्छ, त्यो मानिसले उन्नति गर्छ, प्रगति गर्छ। अनि आज तपाईँ र हामी क्रिस्चियन अर्थात् परमेश्वरका भक्तहरू, प्रभु येशू ख्रीष्टका सृष्टि, उहाँका चेला, उहाँका अनुयायीहरू, उहाँले अनुग्रह गर्नुभएको प्यारा मानिसहरू, उहाँका जनहरू, हाम्रो पनि आफ्नै डिसिप्लिन हुन्छ। अनि त्यो डिसिप्लिनलाई अर्थात् त्यो अनुशासनलाई हाम्रो जीवनमा लिएर अगाडि बढेको परमेश्वर देख्न चाहनुहुन्छ 2026मा। उपदेश के अरे, हितोपदेश 15:32 यस्तो लेखिएको छ। यहाँहरू जसले पहिला पाउन सक्नुहुन्छ यहाँहरूले पढिदिन सक्नुहुनेछ। हितोपदेश 15:32 जसले पाउनुभयो ढिलो नगरी सट्ट उठेर पढिदिन सक्नुहुनेछ ठुलो स्वरमा।
अनुशासनलाई बेवास्ता गर्नेले आफैलाई घृणा गर्छ र सुधारलाई ध्यान दिनेले समझशक्ति प्राप्त गर्छ।
आमेन। यो पढाइ परमेश्वरको वचन पढाइमा बहिनीलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनुशासनलाई व्यवस्था गर्नेले आफैलाई घृणा गर्छ, तर सुधारलाई ध्यान दिनेले समझशक्ति प्राप्त गर्छ। आमेन। यो चाहिँ किन परमेश्वर चाहनुहुन्छ अनुशासित भएर अगाडि बढेको, जसले आफूलाई प्रेम गर्छ, जीवनलाई प्रेम गर्छ, अर्थात् ख्रिस्टलाई प्रेम गर्छ, परमेश्वरलाई प्रेम गर्छ, उसले आफूलाई प्रेम गर्छ, परिवारलाई प्रेम गर्छ, श्रीमतीलाई प्रेम गर्छ, श्रीमानलाई प्रेम गर्छ, मण्डलीलाई प्रेम गर्छ, हाम्रो समुदायलाई प्रेम गर्छ। जसले अनुशासनलाई र सुधारलाई पछ्याउँदछ। तर यी कुराहरूलाई इन्कार गर्ने व्यक्तिहरूले चाहिँ आफूलाई इन्कार गर्दछ। सुधारलाई ध्यान नदिने मानिसले चाहिँ आफैलाई घृणा गर्दछ, परमेश्वरको वचनले भन्दछ। आज तपाईँ र हामी चाहिँ सुधारलाई ध्यान दिने व्यक्तिहरू भएको परमेश्वर चाहनुहुन्छ। हाम्रो जीवनमा सुधार, हामीले अगाडिको जीवनमा हेऱ्यौँ भने सायद हामी धेरै कुराहरूमा गयौँ होला, क्राइटेरियाहरू हामीले कतिचोटि तोड्यौँ होला, तर त्यहाँबाट फर्केर अनुशासनको सुधारिएको एउटा परिष्कृत, एउटा पवित्र, पहिलेको भन्दा राम्रो पवित्र परमेश्वरले चाहनुभयो जस्तो जीवनमा त्यो बाटोमा फर्केको उहाँ चाहनुहुन्छ। स्पिरिचुअल डिसिप्लिन, आत्मिक अनुशासन, the life of spiritual discipline, अनुशासनको जीवन। यो अनुशासनको जीवन भनेको के हो? मैले यहाँ इङ्ग्लिसमा तयार गरेको छु वचन है। अनि यो चाहिँ एउटा चाहिँ spiritual disciplines are those practice or habits or behaviors with God that augment our spiritual growth and enable us to grow to spiritual maturity. अर्थात् यो आत्मिक अनुशासन चाहिँ त्यो कुराहरू हो, त्यो अभ्यास अर्थात् त्यो आदत अर्थात् त्यो व्यवहार परमेश्वरसँग गरिन्छ जुन त्यो हो जसले चाहिँ हामीलाई आत्मिक रूपमा बढ्नको लागि, हाम्रो आत्मिक बढाइलाई चाहिँ बृहत बनाउनको निम्ति सहायता गर्छ र आत्मिक परिपक्वतामा बढ्नलाई यसले प्रेरित गर्दछ। यो हो आत्मिक अनुशासनको जीवन चाहिँ। आत्मिक अनुशासन भनेको चाहिँ यो हो। अनि आत्मिक अनुशासनभित्र के के पर्दछन्? अनि यो अनुशासनभित्र चाहिँ हामीले कमनली हेर्ने हो भने, साधारणतया हेर्ने हो भने प्रार्थना, उपवास, आराधना, यी यस्ता इत्यादि कुराहरू, फेलोसिप, सर्भिस, हैन, मेडिटेसन, यी कुराहरू पर्दछन्। अनि सबैले आफ्नो प्रकारले गर्दछन्, तर मैले चाहिँ आज विशेष खोज्ने क्रममा, परमेश्वर बोल्ने क्रममा, उहाँलाई स्टडी गर्ने क्रममा मैले चाहिँ यहाँहरूको बिचमा आज विशेष रिचर्ड फोस्टर र इमेली ग्रिफिनको बेसमा रहेर चाहिँ त्यो अनुशासनलाई अथवा आत्मिक डिसिप्लिनलाई, आत्मिक अनुशासनका कुराहरूलाई चाहिँ हामीसँग मेल खाने र मलाई ठिक लाग्यो, जुन चाहिँ विश्व मान्यता प्राप्त पनि छन् धेरै थियोलोजियनहरूले, बौद्धिक व्यक्तिहरूले, बाइबलविदहरूले यो कुरालाई अलिक बढी फोकस गर्छन् र त्यो कुराहरूलाई चाहिँ मैले आज जोड दिएको छु। अनि उहाँहरू चाहिँ के भन्नुहुन्छ त यस विषयमा भन्दाखेरि उहाँहरू भनेको चाहिँ हामीलाई यो अनुशासनको जीवनले, आत्मिक अनुशासनको जीवनले चाहिँ के कुरा गर्छ भन्दा चाहिँ यसले चाहिँ एउटा परिवर्तन र एउटा आत्मिक संरचनाको कुरालाई चाहिँ देखाउँदछ। अनि यो संरचना चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा यिनीहरूले भनेको चाहिँ, यिनीहरूले भनेअनुसार चाहिँ एउटा इनवर्ड, आउटवर्ड, होइन, कोअपरेटिभ र सेलिब्रेसन, यस्ता प्रकारका डिसिप्लिनहरू हुन्छन्। अनि यो भित्र चाहिँ अन्य कुराहरू पर्छन्। अनि मैले आज तपाईँहरू बिचमा गर्न चाहेको चाहिँ यिनीहरूको सबै कुरा होइन, तर आज मैले यहाँहरूको बिचमा गर्न खोजेको चाहिँ इनवर्ड डिसिप्लिन्स अर्थात् भित्री आत्मिक जीवनको बारेमा चाहिँ कुरा गर्न लागिरहेको। आज भित्री आत्मिक अनुशासनको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। अनि यो भित्री आत्मिक जीवनमा चाहिँ के के कुराहरू पर्दछन् त? पहिलो कुरा मेडिटेसन। यसलाई के भन्छ नेपालीमा? नेपालीमा के भन्छ मेडिटेसन? हजुर, ध्यान, होइन? एउटा ध्यान, अर्को प्रार्थना, अर्को फास्टिङ अनि स्टडी। यो चारवटा कुराको कम्बिनेसनलाई चाहिँ यो भित्री आत्मिक अनुशासनभित्र यिनीहरूले गाभेका छन्। अनि जुन कुराले चाहिँ तपाईँ र हामीलाई बाहिरी कुरा भन्दा पनि यो अनुशासनमा जब हामी रहन्छौँ, यसले चाहिँ तपाईँ र हामीलाई व्यक्तिगत रूपमा हामीलाई भित्रैबाट स्ट्रङ हुनलाई चाहिँ यसले मद्दत गर्दछ। हालेलुया। मेडिटेसन अर्थात् ध्यान। तपाईँहरूले कतिको यो मेडिटेसन गर्नुहुन्छ, कतिको ध्यान गर्नुहुन्छ, गर्नु भएको छ कि छैन? धेरैचोटि चाहिँ मान्छेको गर्ने बानी हुँदैन। कुनै कुनै बेला सम्झेर हामी पुग्छौँ र ध्यान गर्छौँ, तर धेरैचोटि हामी पुग्दैनौँ। हामी बाहिरी हुरी बतास हावा होइन, त्यो सँगसँगै चलिरहेका हुन्छौँ। अनि यो ध्यानको कुरा गर्दै गर्दाखेरि पनि मैले फेरि यो, माफ गर्नुहोस्, यो ध्यानको मेडिटेसनको कुरा गर्दा गर्दा पनि यो क्रिस्टियानिटी होइन, हाम्रो क्रिस्चियन ध्यान अनुसार चाहिँ मैले जानुपर्ने हुन्छ। बाहिरकोले चाहिँ के भन्दो रहेछ भन्दाखेरि उनीहरूको परिभाषा चाहिँ ध्यान चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ, मेडिटेसन कसरी गर्ने भन्दाखेरि चाहिँ I want nothing, I want nothing, मतलब म केही चाहदिनँ। अनि I don't do nothing, म केही पनि गर्दिनँ। I am nothing, म केही पनि होइन। उनीहरूको चाहिँ प्राय ध्यानमा चाहिँ, मेडिटेसनमा चाहिँ यो प्रकारको कुरा भन्दछ, माइन्डलाई खुला गरेर माइन्डलाई जिरो ल्याइदिने, शून्य बनाइदिने। तर हाम्रो क्रिस्चियन मेडिटेसनमा अर्थात् हाम्रो ध्यानमा चाहिँ के कुरा हुन्छ भन्ने चाहिँ यो दुईजना व्यक्तिहरूको अघि पनि मैले नाम लिएँ, यिनीहरू चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ meditation is a piece of straight thinking under God's guidance. यो चाहिँ अस्क्राइब भन्नाले चर्चको एउटा बिसप अथवा बिसप भन्दा पनि ठुलो क्या, त्यो व्यक्तिले चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ ध्यान चाहिँ एउटा परमेश्वरको गाइडलाइनमा, परमेश्वरको निर्देशनभित्र रहेर परमेश्वरसँग सोचिने कुरा हो, होइन? मिलाएर बस्नु यो कुरालाई चाहिँ मेडिटेसन अर्थात् यो कुराको एउटा पार्टलाई चाहिँ हामी ध्यान भन्ने गर्छौँ भनेर उहाँले भन्नुहुन्छ, जो चाहिँ बिसपहरूका पनि बिसप होइन, त्यसो भन्नुहुन्छ। अब यसको एक्जाम्पलहरू हामीले हेऱ्यौँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ, अब तपाईँहरूले पल्टाउन सक्नुहुन्छ यति बेला भजन सङ्ग्रहको पुस्तक 63को 6लाई अनि 119को 23लाई, यताबाट भजन सङ्ग्रहको पुस्तक एक सय, मतलब 63को 6 निकालिदिनु होला र यताबाट चाहिँ भजन सङ्ग्रह 119को 23लाई निकालिदिनु होला है। र जसले पहिला पाउनुहुन्छ यहाँले उठेर ठुलो स्वरमा पढिदिन सक्नुहुनेछ।
भजन 63:6। मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु।
आमेन। यताबाट पढिदिनुहोस् त अर्को। यताबाट 119 को 23।
शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईँको दासले तपाईँका विधिमाथि मनन गर्नेछ।
आमेन। मेडिटेसन, ध्यान, मनन है। अनि यो भन्दै गर्ने व्यक्ति चाहिँ राजा दाउद हुनुहुन्छ, जसले चाहिँ परमेश्वरको वचन सुतेर पनि बेडबाट पनि मनन गर्नुहुन्छ परमेश्वरको वचन। अनि उहाँ चाहिँ यस्तो अवस्थामा पनि परमेश्वरको वचनको मनन गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। जब राजकुमारहरूले उहाँ खेदाइएको हुन्छन्, राजा र शत्रुहरूले खेदाइएको हुन्छ, उहाँको जीवनमा त भन्ने हो भने सुरु सुरुको चरणमा साउलले हैन उहाँलाई मार्नलाई खेदेको खेदेकै गर्नुभयो। उहाँको जीवन त्यस्तो थियो, एकदमै मृत्युको धारमा उहाँ टेकेर, यहाँ भनौँ न त्यो नेपालीमा भनाइ छ नि, के भन्छ, तरबार घाँटीमा राखेर कि के भन्छ नि होइन, त्यस्तो प्रकारको जीवन थियो। त्यो बिचमा पनि उहाँले परमेश्वरको वचनलाई मनन गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, अर्थात् मेडिटेसन गर्नुहुन्थ्यो। अनि हामी उहाँको जीवनमा हेऱ्यौँ भने उहाँले कहिले पनि यस्तो प्रकारको परिस्थिति भएर जाँदाखेरि पनि परमेश्वरको वचनलाई नाघेर हिँड्ने कोसिस गर्नु भएन। सबै युद्धहरू लड्दै जाँदाखेरि पनि उहाँले परमेश्वरलाई सोधेर गर्नुहुन्थ्यो। उहाँलाई परमेश्वरले सफलतै सफलता दिनुभयो, साउलको हातबाट बचाउनु भयो। बरु साउललाई मार्नलाई धेरैचोटि अवसर दिनुभएको थियो। तपाईँ हामी भएको भए शत्रुलाई यो मौका भनेर अघि हामी छिनाइसक्थ्यौँ होला घाँटी। तर उहाँले के भन्नु, परमेश्वरले अभिषेक गरेको अभिषिक्त जन हो उहाँ, उहाँलाई दिने दण्ड बरु परमेश्वरले दिनु होला, मैले उहाँको जनलाई छुनु हुँदैन, म को हो, त्यस्तो अधिकार मलाई कसले दियो? दाउदले त्यसो भन्नुहुन्थ्यो। यद्यपि उहाँ आफै पनि राजा उहाँलाई जङ्गलबाट ल्याएर बच्चामा राजा अभिषेक गरिरहनु भएको व्यक्ति हो उहाँ, उहाँ त्यस्तो हुनुहुन्थ्यो। त्यसले गर्दा उहाँलाई चाहिँ जहिले पनि परमेश्वरले सफलता दिनुभयो। परमेश्वरको हृदय भएको राजा भनेर उहाँलाई मानिन्छ, उहाँलाई मात्रै मानिन्छ। उहाँले एउटा चाहिँ पाप गर्नुभयो होइन, हुन त त्यति सम्झिन आवश्यक थिएन। बेथसेबासँग अचानकै फस्नुभयो क्या उहाँ, मन नगरिराखेको बेलामा, हावा खाइराखेको बेलामा परीक्षामा परेर उहाँ फस्नुभयो। नभए अरू सबै उहाँले चाहिँ परमेश्वरमा सबै कामहरू गर्नुहुन्थ्यो। उहाँले परमेश्वरको वचनलाई चाहिँ धेरै मनन अध्ययन गर्नुहुन्थ्यो। अनि हामीले हेर्ने हो भने तपाईँहरूले फेरि यहाँबाट निकाल्न सक्नुहुनेछ। यहाँबाट चाहिँ लुका 4 को 5देखि 8मा लुका 4 अध्याय यहाँहरूले निकाल्न सक्नुहुनेछ। र यताबाट चाहिँ फेरि व्यवस्थाको पुस्तक 6 को 13 निकाल्न सक्नुहुनेछ है। यताबाट लुकाको पुस्तक 4 अध्याय अनि यताबाट चाहिँ सुन्नुहोस् है, व्यवस्थाको पुस्तक 6 को 13 र 14 यहाँहरूले पढिदिन सक्नुहुन्छ, पाउनुभयो भने जसले पढिदिनु भए पनि हुन्छ। 4 को 5देखि पढिदिनु त, 5देखि अलिकति मुनतिरसम्म पढिदिनु, त्यस पछाडि त्यहाँ चाहिँ सन्दर्भ मात्रै दिन खोजेको।
त्यसैले उहाँले एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु।
भयो भयो। यो चाहिँ शैतान थियो, दियाबलस थियो, जसले येशूलाई जब येशू 40 दिनको फास्टिङ, 40 दिन र 40 रातको फास्टिङ बस्नुभयो अनि भोकाउनु भयो, अनि त्यो बेलामा चाहिँ उजाड स्थानमा लगेर चाहिँ दियाबलसले उसलाई चाहिँ परीक्षा गरिरहेको छ। अनि त्यहाँ चाहिँ सिरिज छ, त्यो कथा त्यहाँनिर छ, मैले सबै गइनँ, टाइम लाग्छ। त्यसले गर्दा चाहिँ यो चाहिँ त्यो दुष्टले चाहिँ येशू ख्रीष्टलाई चाहिँ त्यहाँनिर परीक्षा गरिरहेको छ। तर येशू ख्रीष्टले चाहिँ के भन्नुभयो त त्यहाँनिर? फेरि एकचोटि पढिदिँदा ठुली। त्यहाँनिर येशूले चाहिँ के उत्तर दिनुभयो?
येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु।
त्यसैको उत्तरमा। आमेन।
परमेश्वरले आफ्नो वचनबाट दिनुभयो। अनि यो चाहिँ के थियो त भन्दाखेरि चाहिँ परमेश्वरले अर्थात् येशू ख्रीष्टले चाहिँ त्यो परमेश्वरको वचनलाई अध्ययन गर्नुभएको थियो अथवा त्यो थाहा थियो। त्यो विषयमा, पुरानो नियममा बोलिएको विषयमा, त्यो व्यवस्थाको बारेमा, परमेश्वरको आज्ञाको बारेमा प्रभु येशू ख्रीष्टलाई थाहा थियो, जसले गर्दाखेरि त्यो परीक्षाको बेलामा त्यो बाइबलबाट नै परमेश्वरको वचनले त्यसलाई वार गर्नुभयो। अनि दुई तीनवटा परीक्षा त्यहाँनिर लिएको छ, तर परमेश्वरले येशू ख्रीष्टले वचनबाट नै त्यसलाई गाली गर्नुभयो, हप्काउनु भयो र खेद्नुभयो दुष्टलाई। आमेन। किनभने उहाँले चाहिँ त्यो वचनलाई मेडिटेसन गर्नुभएको थियो अथवा उहाँले मनन गर्नुभएको थियो, त्यो वचनहरू चाहिँ उहाँसँग थियो भन्ने एउटा बुझाइ छ। हुन्छ, यताबाट पढिदिनुहोस् त, व्यवस्थाको पुस्तक 6:13 र 14।
तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु, उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जातिहरूका अरू देवताहरूका पछि नलाग्नु।
आमेन। अनि यो कुरा चाहिँ विशेष गरी अरू कुराको पछि नलाग्नु तर परमप्रभुको मात्र सेवा गर्नु भन्ने कुरा चाहिँ जुन लेखिएको छ, यो कुराको विषयमा चाहिँ प्रभु येशू ख्रीष्टलाई राम्रोसँग थाहा थियो। उहाँले मनन गर्नुभएको थियो, उहाँले मनन गरेर त्यो वचनलाई हृदयभित्र राख्नु भएको थियो। यद्यपि उहाँ प्रभु येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ, थाहा नहुने कुरै भएन होइन, तर यद्यपि उहाँ मानिसको रूपमा भएकोले, एउटा मानिसको जीवन जिउँदै गरेकोले उहाँ मानिस पनि हुनुहुन्थ्यो। त्यस कारणले गर्दा पनि त्यो वचन चाहिँ उहाँले लिनुभएको थियो, जसको कारणले गर्दा चाहिँ यसको चाहिँ काउन्टर एट्याक उहाँले दिनुभयो। अनि येशू ख्रीष्टले पनि यसरी चाहिँ परमेश्वरको वचनको चाहिँ मनन गर्नुहुन्थ्यो। यो चाहिँ हाम्रो आत्मिक अनुशासनभित्रको एउटा, भित्री अनुशासनभित्रको एउटा अनुशासन हो यो। अनि यसको उद्देश्य भनेको चाहिँ परमेश्वरमा हामी फोकस्ड हुनु होइन। मैले यसलाई चाहिँ अलिकति बढी दिएको मात्रै, अरूमा खासै धेरै दिन्न, व्याख्या दिन्न। यसको चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ यसको चाहिँ भनेको चाहिँ हामीलाई परमेश्वरको बारेमा सोच्नु, परमेश्वरको बारेमा बुझ्नु, उहाँले के भन्दै हुनुहुन्छ। दाउदले जसरी ओछ्यानमा पल्टिँदा सोच्नुहुन्थ्यो, अप्ठ्यारो परिस्थितिमा सोच्नुहुन्थ्यो, बा मैले पाप गरेँ राति सुतेर क्या, उहाँ बिहान पनि प्रार्थना गर्नुहुन्थ्यो अनि सुत्ने बेलामा मनन गर्नुहुन्थ्यो, परमेश्वरको वचनले के भन्छ, मैले बा कतै पाप गरेँ कि, मैले बा भुल गरेँ कि, बा परमेश्वरमा बिराएँ कि, मैले कसरी अगाडि बढ्नु पर्ने, मलाई तपाईँको वचनले के भन्छ, कुन बाटो भएर अगाडि बढ्नलाई मलाई निर्देशन गर्दछ, ममा कस प्रकारले तपाईँ बोल्नुहुन्छ, ममाथि तपाईँको योजना चाहिँ के छ, अर्थात् यहाँ युद्ध छ, यसरी मलाई खेदाइरहेको छ, यो युद्धमा म जाउँ कि नजाउँ, यस प्रकारले उहाँ चाहिँ मनन गर्नुहुन्थ्यो। अनि त्यस पछाडि त्यो आधारमा रहेर चाहिँ उहाँ अगाडि बढ्नुहुन्थ्यो। यसरी नै हामीले पनि हाम्रो जीवनमा परमेश्वरको वचनको मेडिटेसन अर्थात् परमेश्वरको वचनको मनन, अध्ययन, ध्यान गर्न आवश्यक छ। हामी धेरैचोटि हिँडिरहेका छौँ, हाम्रो माइन्डमा कति कुरा आउँछ, कति कुरा आउँछ। हामी ग्राउन्डमा गयो एउटा कुरा आउँछ, हामी अफिसमा गयो अर्को कुरा आउँछ, हामी बिजनेसको लागि निस्क्यो अर्को कुरा आउँछ, हामी समाजमा हेर अर्को कुराहरू आउँछ, हाम्रो आवश्यकतालाई हेर अर्को कुराहरू आउँछ। विभिन्न कुराहरूको बिचमा छौँ हामी, संसारमा छौँ, तर हामी स्वर्गीय जनहरू हौँ, परमेश्वरका जनहरू हौँ, हामी ईश्वरीय व्यक्तिहरू हौँ, हामी परमेश्वरको पुत्र, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ, बाइबलले भन्छ स्वर्गीय नागरिकताहरू हौँ, तर हामी यहाँ छौँ। हामीलाई यहाँले विभिन्न कुराहरूले घेरेको हुन्छ अनि त्योसँग हामी कतिचोटि फसिराखेको हुन्छौँ। मलाई बिहान वचन रेडी गर्दै थिएँ, एउटा फोन आयो साथीको, धेरै वर्ष त्यो गाउँमै छोडेको साथी, धेरै वर्षपछि ट्याट्ट उठाएँ अनि के कसो कुरा के गर्नुहुन्छ भन्ने भयो। अनि मैले पनि यही बारेमा बचाएँ। अनि हामी गाउँमा हुँदै उहाँ चाहिँ गिटार बजाउन सिक्नु भएको थियो, चर्चको बारेमा उहाँलाई थाहा थियो, उहाँले ब्याप्टिजमा पनि लिनुभएको छ। मैले सोधेँ अनि के छ अहिले, के गर्नुहुन्छ भने म चाहिँ यस्तो यस्तै छु, यस्तो यस्तै गरेर प्रभुको महिमा गर्दैछु, यसो गर्दैछु, वचन रेडी गर्दैछु भने। अनि उहाँको के कसो छ भनेर भने, अनि थाहा होला तपाईँलाई पनि थाहा होला यस्तो उस्तो भन्ने कुरा भयो, के छ हौ अनि अहिले यस्तो चाहिँ भनेको। मैले त छोडेँ हौ दिनेशजी, मैले सोधेँ बप्तिस्मा पनि लिनुभएको थियो, लिएको थिएँ।
मलाई थाहा छ माथिबाट सबै कुरा नभई अन्य कुराहरू माथिबाट नदिई केही पनि कुराहरू हुँदैन, यो कुराहरू चाहिँ मलाई थाहा छ। तर बिहे गरियो अनि श्रीमतीको कारण, परिवारको कारण, अन्य विभिन्न कारणले गर्दाखेरि म चाहिँ छोडेँ हौ दिनेशजी, भन्नुभयो भने आफै भन्नु ल। अब म यहाँ वचन पनि रेडी गर्दै गरेको बेलामा तपाईँ पढ्नु भएछ, जिजस लभ्स you भन्थेँ मैले, होइन? आमेन भन्यो, होइन? अनि फेरि उहाँले भन्नु ठिक छ, अब फेरि सबै कुरा परमेश्वरबाट हुने हो, पछाडि फेरि ल्याउनु भएछ भने फेरि आउँछ दिनेशजी भन्दै हुनुहुन्थ्यो, होइन? भन्नुको मतलब चाहिँ मैले के भन्न चाहेँ, हामीले चाहिँ आत्मिक अनुशासनको जीवनलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँ र हामीले आत्मिक अनुशासनलाई ध्यान दिएनौँ, यो भित्र रहेर हाम्रो परमेश्वरको वचनलाई मेडिटेसन गर्ने, मनन गर्ने कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा ल्याउन भने कतिचोटि कतिखेर हामी परमेश्वरको वचनबाट अन्तै हराइराखेको हुन्छौँ, त्यो हामीलाई पत्तै हुँदैन। हामी कहाँ पुगिराखेको हुन्छ हामीलाई पत्तै हुँदैन। त्यसले गर्दा हामीले चाहिँ बेलुका बा पाप गरेका छौँ कि बा हामीले कतै कोहीसँग बोल्दाखेरि त्यतिखेर हामीले आवेगमा बोलिरहेको हुन्छौँ, के को जोसमा बोलिरहेको हुन्छौँ, होइन? म राइट भनिरहेको, ऊ रङ भनिरहेको हुन्छौँ, भरे सोचेर बसेर खेल्दाखेरि बा मै रङ थिएँ कि होइन? तपाईँहरू सोच्नुहुन्छ कि सोच्नुहुन्छ? परमेश्वरको वचनले कुरा कसरी एनालाइसिस गर्छ, हेर्छ, त्यो कुराहरू पनि हामीले सोच्नुपर्ने हुन्छ। अनि धेरैचोटि कहिलेकाहीँ हामी त अब गेमसँग रिलेटेड व्यक्ति, अनि गेममा चाहिँ अब इमोसन हुन्छ, होइन? कहिलेकाहीँ जाने क्रममा हुन्छ, रमाइलो हुन्छ, जान्छ। अनि म घरमा आएर सोच्छु, यो चाहिँ सोच्ने गर्छु म। अनि त्यसो गर्दाखेरि ऐ, यो चाहिँ मैले नभन्नु पर्थ्यो, यो चाहिँ गिल्ट नै हो, यसो चाहिँ भन्नुपर्ने, म फिल गर्छु त्यो, होइन? फिल गरेन भने त अप्ठ्यारो हो, त्यो म फिल गर्छु, यो चाहिँ मेरो कमजोरी, यो चाहिँ भन्नु नहुने थियो, होइन? रियलाइज ऊ चाहिँ ठिकै हो, अथवा यो चाहिँ मैले ठिकै बोलेको उसले त्यो हो। अनि त्यस प्रकारले म हेर्ने गर्छु अनि परमेश्वरको वचन अनुसार म अगाडि हिँड्ने प्रयास गर्छु। आमेन। अनि त्यस प्रकारले चाहिँ तपाईँ र हामी पनि हाम्रो जीवनमा परमेश्वरको वचनलाई मेडिटेसन गर्ने, ध्यान गर्ने, मनन गर्ने चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र हाम्रो यसले चाहिँ हामीलाई परमेश्वरसँग नजिक हुनलाई अनि उहाँसँगको एउटा जीवन जिउनलाई चाहिँ प्रेरित गरिरहेको हुन्छ। र दोस्रो कुरा चाहिँ प्रार्थना। अब प्रार्थनाको विषयमा त धेरै बोल्नै पर्दैन, होइन? Prayer is God's gift to him who prays, होइन? प्रार्थना चाहिँ परमेश्वरको उपहार हो जसले प्रेम गर्छ, मतलब प्रार्थना गर्छ। हालेलुया। यो चाहिँ मैले भनेको होइन है, यो परमेश्वरको दासले भनेको हो, त्यसलाई चाहिँ मैले ट्याक्क लिएको मात्रै हो। Prayer is God's gift to him who prays. जसले प्रार्थना गर्छ त्यसलाई चाहिँ यो परमेश्वरको उपहार हो। परमेश्वरको वचनले भन्छ, के भन्छ? माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ। हालेलुया। बाइबलले यसो भन्छ। अनि धेरैचोटि हामी प्रार्थना गरिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, प्रार्थना सुनै हुँदैन, सुक्खापन हुन्छ। अब के गर्ने? प्रभु पनि हुनुहुन्छ कि हुनुहुन्न? होइन, हामी महसुस गर्न छोड्छौँ। हाम्रो स्पिरिचुअल कनेक्सन परमेश्वरसँग छैन, आत्मिक कनेक्सन सम्बन्ध उहाँसँग होइन, उहाँसँगको सङ्गति, उहाँसँगको एउटा मिलाप छैन। अनि हामी संसारमा हेरिरहेका हुन्छौँ, उता प्रगति, उता प्रगति, आफ्नो उँधो गति के भन्छ नि, होइन? सबै पैसावाल, आफू पैसा नभएको हुनसक्छ, मतलब धेरै यसरी नसोच्नु होला। यो कुरातिर गयो भने मनमा साह्रै अशान्ति भएर आउँछ। अनि प्रार्थना गर्ने कि नगर्ने भन्ने हुन्छ, हामीलाई प्रश्न उठ्छ। तर प्रार्थना गर्नेहरूको लागि चाहिँ उसले भन्छ, यो चाहिँ परमेश्वरको उपहार हो जसले प्रार्थना गर्छ। जोसुकैले प्रार्थना गर्न सक्दैन, जसलाई परमेश्वरले सहायता गर्नुहुन्छ, जसलाई परमेश्वरले संसारबाट चुनेर ल्याउनु भएको छ, आफ्नो हत्केलामा नाम खोप्नु भएको छ, हालेलुया, उहाँको लागि आफ्नो ज्यानै दिनुभएको छ, त्यो व्यक्तिहरूलाई परमेश्वरले प्रार्थना गर्नको निम्ति उपहार दिनुभएको छ। जसुकैले यसो गर्दैन नि, मूर्खले परमप्रभु छैन भनेर भन्छ भनेर भन्छ बाइबलले। तर हामी चाहिँ प्रार्थना गर्ने व्यक्तिहरू हौँ। परमेश्वरले हामीलाई त्यो उपहार दिनुभएको छ। यस कारणले गर्दा हामी प्रार्थना गर्न सक्छौँ। हामीलाई कसैले गाडी उपहार दियो भने हामी कुदाउन सक्छौँ। हामीसँग गाडी नै छैन भने, मानिलिउँ हामीसँग गाडी किन्न सक्ने अवस्था छैन, कसरी गाडी कुदाउने त? खेलाउन त कुदाउँला, होइन? तर रियल गाडी यदि हामीले कुदाउनु पर्यो भने कसैले गिफ्ट दिनुपर्छ, हामीसँग क्षमता छैन भने त्यसो भने हामी कुदाउँछौँ, नभए कुदाउन सक्दैनौँ।
प्रार्थना मानिसले आफै गर्ने कुरा होइन, हेर्दा सिम्पल बट होइन, तर यो विशेष छ। परमप्रभुले त्यो हृदय नदिनु भइन्जेल, त्यो आत्मा नहाल्नु भइन्जेल चाहिँ प्रार्थना गर्न सक्दैन। अनि प्रार्थना गर्ने धेरै तरिकाहरू छन्। यहाँ चाहिँ मैले थियोलोजिनहरूको मैले राखेको छु, मतलब यो मैले उमा पनि पोस्ट गर्नलाई अथवा मेरो पढाइको लागि पनि काम लाग्छ भनेर मैले राखेको छु, तर म ती सबैमा चाहिँ जाँदिनँ। अब कसैले चाहिँ के भन्छ भन्दाखेरि बाइबलमा पनि लेखेको छ, तिमीहरू जब प्रार्थना गर्न जान्छौ तिमीहरू चाहिँ ढोका थुनेर प्रार्थना गर भनेर भन्छ। त्यो वचन तपाईँहरूलाई पनि थाहा छ। आमेन। फेरि हामीले सुन्छौँ हाम्रो पास्टरहरूले, ए प्रार्थना भनेको जहाँसुकै गर्ने भनेर भनिराखेको सुन्छौँ, होइन? प्रार्थना कसरी गर्ने भन्छन् कसैले चाहिँ अब एउटा स्पेसल ठाउँ चुज गर्ने अनि त्यहाँ गएर प्रार्थना गर्ने, प्रार्थना एकदम स्वतःस्फूर्त आओस्। कहिलेकाहीँ दबाबमा हामी परेको छौँ, कहिले निन्द्रामा प्रार्थना गरिरहेको हुन्छौँ, लामो प्रार्थना गर्नुपर्छ भन्ने हामीलाई मनमा हुन्छ, अनि बसो निन्द्राले अनि प्रार्थना सुरु गरेको छैन, भोलिपल्ट प्रार्थना इन हुनु पाएको छैन, भोलि भाली बासिसकेको हुन्छ, उज्यालो भइसकेको हुन्छ, होइन? आमिन चाहिँ भयो हुँदै हुँदैन, होइन? यस्तो जबरजस्ती गर्नुपर्छ भन्ने चाहिँ भयो। अनि प्रभु येशूले सिकाउनु भएको प्रार्थना गर्यो, के गर्यो गर्यो आउँदो पारेछ भनेर पढ्यो, के गर्यो गर्यो हुनै हुँदैन, त्यो जबरजस्तीको प्रार्थना। तर के भन्छ भने एउटा यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने, यस्तो ठाउँमा जाने कसैले भन्छन्, अनि यस्तो वातावरण कि प्रार्थना आफै आओस् येशूको नाउँमा, होइन? प्रार्थना आफै आओस्। तपाईँ कस्तो दिनुहुन्छ, तपाईँ कति महान हुनुहुन्छ, तपाईँले मलाई यो दिनुभयो त्यो दिनुभयो, तपाईँले यस्तो कुराहरू बनाउनु भएको छ, प्रशंसा, प्रार्थना, होइन, आराधना, सबै कुराहरू फुरेर आउँछ जीवन भित्रैबाट, हाम्रो हड्डीहरू होइन भित्रैबाट डिलाइट एकदम आनन्दित भएर होइन आउँछ। त्यस्तो ठाउँहरूमा जानु भनेर भन्छ। यो पनि रङ त छैन, गर्नुपर्छ। अब मानिस चाहिँ त्यो कुन प्रकारको चाहिँ ब्याकग्राउन्डबाट आएको छन्, कस्तो उनीहरूको सिचुएसन, त्यस अनुसारको पनि उनीहरूको व्याख्या हुने गर्छ, यसरी पनि बुझ्नुपर्छ। अनि एकजना व्यक्तिले चाहिँ भनेको मैले यहाँलाई पढेरै सुनाउनु पर्यो है। अनि इन्टरवेब एन्ड के भन्छ एकछिन है, ए pray while running, exercising, lifting or rowing a boat, listen for God's word to you in the middle of such a effort. यो चाहिँ सिमोनी वे होइन, वेलले भनेको रहेछ क्या। यो चाहिँ मैले यहाँ ल्याएको चाहिँ किनभने ऊ चाहिँ एउटा सोसियल वर्कर पनि हो, पोलिटिसियन पनि हो क्या। ख्रिस्टमा पछि ऊ आएको, उसले त्यसरी मिनिस्ट्री गरेको। उसले चाहिँ के भन्नु भन्दा, यो चाहिँ मैले किन ल्याएको भन्दाखेरि चाहिँ प्रार्थना चाहिँ हामीले यतिखेर पनि गर्नु पर्यो। हामी रनिङ गर्दैछौँ भने पनि हामी प्रार्थना गर्नु पर्यो, येशूको नाउँमा प्रभु आज मलाई यो काममा सफल दिनुहोस्। हामी रनिरहेको छौँ, येशूको नाउँमा आज म त्यहाँ सङ्गतिमा जानेछु, मलाई सहायता गर्नु, तपाईँ मसँग हुनुहोस्। अथवा येशूको नाउँमा हामी त्यहाँ जाँदैछौँ, त्यहाँ गर्नुहोस्, मलाई सहायता गर्नुभएको होस्, होइन? हामी बोटिङ, हामी पोखरामा, अब हाम्रो पोखरा होइन, पोखरामा घुमिरहेका छौँ, चिडियाखानको तालमा हामी बोटिङ गरिरहेका छौँ भने त्यो बेला पनि प्रार्थना गर्ने। हामी ब्रस गरिरहेका छौँ भने पनि त्यो बेला पनि प्रार्थना गर्ने, होइन? यसको मतलब हामी घुम्नलाई हिँडिरहेका छौँ भने ओ प्रेज the lord, होइन, कति राम्रो सुन्दरता तपाईँले बनाउँछ, त्यहाँ पनि परमेश्वरलाई प्रशंसा गर्ने, त्यहाँ पनि प्रार्थना गर्ने, होइन? हामी कहीँ जाने। मलाई पहिला एकचोटि धरान जाँदाखेरि हाम्रो दाईको दुर्घटनामा त्यो मर्चरी भन्दो रहेछ होइन, त्यो लासहरू राख्ने। अनि त्यहाँ जाँदाखेरि मेरो प्रार्थना चाहिँ के थियो भन्दाखेरि, प्रभु म यदि झुसुक्क तर्सेँ भने पनि तपाईँ मसँग हुनुहोस्, होइन? पहिला त एल्डर मान्छे हो नि त, तर्स्यो भने पहिला चाहिँ के भन्थ्यो, सातो जान्छ भन्थ्यो नि, हामी त्यसमा विश्वास त गर्दैनौँ नि, त बिजोग हो। अनि त्यसपछि त्यहाँ जानु पर्यो, अब यत्रो ज्यान बनाएको थियो झन् होइन, यस्तो गरेर बढ्यो यसलाई आएर हामी दाजुभाइहरू सूर्य दाई, म अनि काजी दाई, को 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 हामी गएको थियौँ। अनि जानुपर्ने हामी त्यहाँबाट यस्तो साथीलाई मर्चरीमा ठस्स गनाउन जानु, यस्तो सर निकाल। अनि मेरो प्रार्थना चाहिँ के हुन्थ्यो भन्दाखेरि, प्रभु म झुस्स तर्सेँ भने पनि तपाईँ मसँग हुनुहोस् है, मलाई झुस्स तर्सिनबाट बचाउनुहोस् भन्दै म चाहिँ त्यो मतलब त्यो चलाउँदैछ भने पनि म त्यसरी प्रार्थना गरिरहेको हुन्थेँ क्या मनमा चाहिँ, होइन? कहिलेकाहीँ सातो आयो भनेर खेद्दै हुन्थ्यो, कोही भागेर भाग हुँदै थियो नि। ऊ अनिललाई पनि गएको थियो पहिला होइन, लिम्बू संस्कार कस्तो हुँदो रहेछ होइन, स्टडी होइन, लिम्बू संस्कार हेर्नलाई गइरहेको थियो। अनि पनि हामी बाहिर आयो तर्सेर हद्द भइरहेको रहेछ हो, गड्डाङ सातो भागो भन्दै त्यो हामीले त्यो थाल बजाएर टङ टङ, अ भागो भागो, ए गयो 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 उता गयो।
मान्छेको भित्र त्यस्तो क्या। भन्नु मतलब चाहिँ हामीले जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै अवस्थामा पनि, हामी जतिसुकै बिजी भए पनि, हामीले बसेर प्रार्थना गर्न भ्याउन भने पनि हामीले प्रार्थना बाटैमा त्यसरी पनि हामीले प्रार्थना गर्न सक्छौँ। उसको भनाइअनुसार चाहिँ प्रार्थना चाहिँ त्यसरी गर्ने भन्ने कुरा हो। अनि यो प्रार्थना चाहिँ कसरी गर्ने यो बारेमा धेरै भन्नु पर्दैन, यहाँहरूलाई थाहा छ, गरिरहनु भएको कुरा हो। अनि प्रार्थना प्रभु येशूले सिकाउनु भएको छ हामीलाई, होइन? प्रभु येशूले सिकाउनु भएको प्रार्थना चाहिँ हामी सबैलाई थाहा छ, होइन? हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस्। आमेन, हालेलुया। यो प्रार्थनामा केही क्याटेगोरीहरू छन्। सुरुमा हामी डाइरेक्ट प्रार्थना गर्दा प्रभु मलाई यो चाहियो त्यो चाहियो किन नदिनु भएको भन्नु मिल्दैन हामीले। यो चाहिँ एउटा मोडल होइन, डेमो प्रभु येशूले दिनुभएको। यो जति उत्तम प्रार्थना चाहिँ संसारमा कुनै पनि थियोलोजियनहरूले बाइबलमा योभन्दा उत्तम प्रार्थना चाहिँ छैन भनेर भन्छ क्या। थियोलोजियनहरूले, बाइबलविदहरूले प्रार्थना यसरी गर्ने, उसरी गर्ने, त्यसरी गर्ने उदाहरण दिन्छन्, तर योभन्दा उत्तम अर्को प्रार्थनाको नमुना चाहिँ छैन भनेर उनीहरूले भन्छन्, किनभने यो प्रभु येशू ख्रीष्ट स्वयंले सिकाउनु भएको। यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ पहिला हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, होइन? परमेश्वरको प्रेज, परमेश्वरको प्रशंसा, उहाँको राज्य आओस्, उहाँको नाम चाहिँ पवित्र गरियोस्, उहाँलाई महिमा होस् भन्ने कुराहरू चाहिँ त्यहाँनिर छ नि त। जब राजा अभिषेक हुन्छ त्यहाँनिर चाहिँ ओ हाम्रो राजाको जय जयकार होस्, हाम्रो राजा यस्तो उस्तो भनेर त्यहाँ हुन्छ नि त, उहाँको बढाइ गर्ने छ नि। सुरुमा चाहिँ उहाँको बढाइ गर्ने। अनि दोस्रो कुरामा आउँछ हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्। त्यसपछि हाम्रो आवश्यकताको कुराहरू मागिने कुरा छ। उहाँको राज्य, उहाँको प्रशंसा, उहाँको निम्ति मागिसकिसके पछाडि मात्रै, उहाँको इच्छा हाम्रो जीवनमा मागिसकिसकेपछि मात्रै हाम्रो आवश्यकता दैनिक भोजन, हामीलाई मासु खानु छ कि हामीलाई साग खानु छ कि के खानेकुराहरू खानु छ, अर्थात् हामीलाई के कुराको आवश्यकता, हामीलाई आज कति पैसा चाहिएको छ कि आज हामीलाई बौद्धिक आवश्यकता छ कि हामी कहाँ जानुपर्ने छ, हामीलाई के गर्नु छ, त्यो आवश्यकता होइन, खानपिनको कुरा मात्रै नगरौँ, त्यहाँ चाहिँ हामीले आफ्नो आवश्यकताको निम्ति त्यस पछाडि दोस्रो चरणमा हामीले प्रार्थना गर्ने कुराहरूको नमुना चाहिँ हामी त्यहाँनिर देख्छौँ। अनि तलतिर आएपछि अलिक खतरा खालको कुरा छ क्या, यो चाहिँ हामी सजिलै गर्छौँ। अनि म चाहिँ बेला बेला प्रश्न गर्छु, हामीले यसरी त गरेका छौँ तर यो कुरा ममा छ कि छैन? अनि what is that? त्यो चाहिँ हाम्रा अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। अनि प्रश्न गर्नुभएको छ, तपाईँहरूलाई धोका दिने मान्छेलाई, तपाईँले रिस उठाएको व्यक्तिहरूलाई, त्यो व्यक्तिहरूलाई तपाईँले क्षमा दिनुभएको छ कि छैन? कहिलेकाहीँ गहिरेर सोच्नु भएको छ कि छैन? होइन, हामीले क्षमा दिएको छौँ कि छैनौँ? त्यो प्रश्न आउँछ। अनि त्यहाँ भन्दा चाहिँ जसरी हामीले हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ भनिरहेका छौँ, भटेर त गइरहेको हुन्छ, तर त्यसलाई गौडी हेऱ्यो भने चाहिँ गरेको छौँ कि छैन, त्यो प्रश्न आउँछ। अनि त्यसले चाहिँ हामीलाई के पनि माग गर्छ भने चाहिँ हामीले जसले हामीलाई अपराध गरेका छन् अथवा चोट पुर्याएका छन्, अनि जोसँग हामी चाहिँ रुष्ट भएका छौँ, जोसँग हाम्रो तितोपना छ, अस्तिको पनि हामीले सुन्यौँ, दिदीले पनि वचनमा बाँड्दै हुन्थ्यो, जोसँग तितोपना छ उनीहरूलाई चाहिँ हामीले क्षमा गर्नु पर्यो। त्यस पछाडि मात्रै यो लाइनको चाहिँ अर्थ हुने भयो, हामीलाई हाम्रो अपराधलाई क्षमा गर्नु जसरी हामीले अपराधीलाई क्षमा गरेका छौँ। त्यही भएर त हामी अपराधी छौँ, हामीलाई प्रभु येशू ख्रीष्टले क्षमा गर्नुभएको छ, त्यसले गर्दा हामीलाई अपराध गर्ने व्यक्तिहरूलाई पनि हामीले क्षमा गर्न आवश्यक छ। हाम्रो व्यावहारिक जीवनमा पनि यो हुनुपर्छ। यसलाई यो डिसिप्लिनमा रहेर, यो आत्मिक अनुशासनभित्र रहेर यसलाई पनि हामीले मेडिटेसन चाहिँ गर्नुपर्ने हुन्छ। त्यही कुरालाई पालिराखेका छौँ भने त त्यसले हामीलाई आत्मिक जीवनमा अगाडि जानलाई हामीलाई सहायता गर्दैन। आमेन। त्यसले गर्दा त्यो कुराहरू हेर्नुपर्ने हुन्छ। र तलतिर चाहिँ के जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ, होइन, हामीलाई परीक्षामा पर्नुहोस् तर दुष्टबाट छुटाउनुहोस्। येशू ख्रीष्ट जसरी परीक्षामा पर्नुभयो, आउने सङ्कटहरूमाबाट हामीलाई बचाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुभयो। फेरि किनभने तपाईँको राज्य, पराक्रम, महिमा सदा सदा तपाईँकै हुन्। त्यो चाहिँ सबै कुरा उहाँकै हुन्, उहाँद्वारा नै भएर आउने हो। सबै कुरा हाम्रो जीवनमा आउँछ भने उहाँद्वारा भएरै आउँछ र उहाँको अनुमति बिना हामीलाई दुष्टले कुनै पनि कुराले छुन पनि सक्दैन। आमेन। अनि त्यो कुराहरू गर्न त्यस प्रकारले चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। र हामी अर्को पोइन्टमा जानेछौँ, भित्री होइन, भित्री आत्मिक अनुशासनको बारेमा कुरा गर्दैछौँ। हामीले पहिलो मेडिटेसन, अध्ययन अथवा मनन, र दोस्रो चाहिँ प्रार्थना, प्रेयर, प्रार्थना गऱ्यौँ। अब फास्टिङ। अब यो फास्टिङको बारेमा म लामो बोल्दिनँ। Fasting is a turning away from the pleasures of the world है। Fasting is turning away from the pleasures of the world. यो चाहिँ फास्टिङ भनेको चाहिँ, उपवास भनेको चाहिँ यो कुरा हो, जुन कुरा भनेको चाहिँ हामीलाई संसारको आनन्दबाट फर्किनु। आमेन। उहाँको भनाइ है, उहाँको भनाइ ल्याएको। फास्टिङ चाहिँ हामी संसारको आनन्दबाट हामी फर्किनु, परमप्रभुमा आनन्दित हुनु, न परमेश्वरमा आनन्द गर्नु, अर्थात् यसरी बुझौँ। अनि यो फास्टिङको पनि प्रकारहरू हुन्छ, प्रकारहरू धेरै हुन्छन्। हामीले ट्रु फास्टिङको विषयमा बाइबलमा त्यहाँनिर लेखिएको छ होइन, म त्यता गइनँ, धेरै लामो हुन्छ भनेर पनि म गइनँ। अनि त्यो बाइबलमा हेऱ्यौँ भने धेरै प्रकारको फास्टिङहरू हामी देख्छौँ। 3 दिनको, 7 दिनको, स्पेसल्ली 40 दिनको, 21 दिनको विशेष फास्टिङहरू त्यहाँनिर गरिएको छ। अनि यो फास्टिङ चाहिँ कस्तो बेलामा गरिएको छ भन्ने पनि एउटा प्रश्न आउँछ। अनि फास्टिङ चाहिँ हामीले बाइबलमा एक्जाम्पलहरू हेर्ने हो भने येशू ख्रीष्टले पनि फास्टिङ बस्नुभयो, येशू ख्रीष्ट स्वयंले है। अघि पनि हामीले त्यो पढ्दै थियौँ। मैले यहाँ मत्ती 4:2 अनि 1 देखि 11मा त्यही सन्दर्भ छ। अनि हामीले अघि पनि हेरिहाल्यौँ, येशू ख्रीष्ट स्वयं पनि फास्टिङ बस्नुभयो। हालेलुया। उहाँ 40 दिन 40 रात केही नखाई फास्टिङ बस्नुभयो। उहाँमा ठुलो बोझ थियो, मानिसहरूलाई मुक्ति दिनुपर्ने थियो, त्यो क्रुसको दुःख उहाँले उठाउनु पर्ने थियो। त्यो सजिलो थिएन। क्रुसमा टाँगिने बेलामा उहाँले भन्नुभएको थियो नि, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, हुन सक्छ भने मलाई हटाउनुहोस् प्रभु, मलाई गाह्रो भयो, मेरो पिता मलाई गाह्रो भयो, म सक्दिनँ, म जान्छु त भन्नु भएन। हुन सक्छ भने, तपाईँको इच्छा छ भने हुन सक्छ भने, त्यसरी भन्नुभयो नि। त्यो गाह्रो थियो नि, तर उहाँ आउनुको उद्देश्य र परमेश्वरको उद्देश्य उहाँको जीवनमा त्यो छुटकारा दिनु थिएन। उहाँ आउनुको उद्देश्य आउनु, त्यो कलबारी क्रुसमा जानु, सबै पापी मानिसहरूको पाप चाहिँ आफ्नो जीवनमा धारण गरेर सबै त्यो पापको पोको बोकेर क्रुसमा त्यो पापलाई टाँगेर चिहानमा गाडेर अनि त्यो पुनरुत्थान हुनु थियो। त्यहाँबाट मात्रै मानिसको निम्ति जीवन र उद्धार र मुक्तिको सम्भावना थियो। त्यस कारणले गर्दाखेरि उहाँ आउनुभयो। त्यो बिना त मुक्ति असम्भव थियो मानिसको लागि। त्यसले गर्दा त्यो हुनै थियो। अनि त्यति गाह्रो चाहिँ उहाँलाई पनि भएको थियो होइन, उहाँ मानिसको रूपमा हुनुहुन्थ्यो। त्यसले गर्दा भन्नु खोजेको उहाँले पनि फास्टिङ बस्नुभयो। अनि एस्तरले पनि फास्टिङ बस्नुभयो। एस्तरले, यहाँ दिदीबहिनीहरूबाट पढिदिनुहोस् ल। एस्तरले चाहिँ एस्तर 4:16 त्यहाँनिर हेर्ने हो भने त्यहाँनिर उहाँको फास्टिङको बारेमा कुरा गरिएको छ। यता यहाँबाट निकालिदिनु होला। र एउटा दानियलको पुस्तक 9:3, अर्थात् यसो गरौँ, 10:2 र 3 यताबाट निकालिदिनु होला दानियलको पुस्तक। त्यहाँ चाहिँ दानियलले फास्टिङ बसेको कुराहरू चाहिँ त्यहाँ उद्धृत गरिएको छ। हुन्छ, यहाँबाट पाउनुभयो भने एस्तरको पुस्तक 4:16 यहाँहरूले पढिदिन सक्नुहुनेछ। पाउनुभयो? जसले भेट्यो भने दोहोरिए पनि केही फरक पर्दैन। ग्यापिङ चाहिँ नगरिदिनु होला, पढिदिइहाल्नुहोस् ल। जसले भेट्यो पढिदिइहाल्नुहोस् ल।
गएर सुसँग भेटाएका जति सबै यहूदीहरूलाई मेरो निम्ति उपवास बस्न भेला गर्नुहोस्। 3 दिन 3 रातसम्म न त खानेकुरा खानुहोस् न पानी पिउनुहोस्। म र मेरा चाकर्नीहरू म पनि तपाईँहरू जस्तै उपवास बस्नेछौँ। त्यसपछि कानुनको विरुद्ध भए पनि म राजा कहाँ जानेछु, यदि मेरो नाश हुन्छ भने पनि होस्।
आमेन। यो चाहिँ कसले भन्दै हुनुहुन्छ त भन्दा चाहिँ यो चाहिँ रानी एस्तर हुनुहुन्छ। राजा अहसुरसको पालामा चाहिँ उहाँ रानी हुनुभएको थियो यहुदी जातिहरूबाट। जब उहाँको श्रीमती बस्तीले चाहिँ उहाँलाई इन्कार गर्नुभयो, अनि त्यस पछाडि इन्कार गरिसके पछाडि उसको ठाउँमा चाहिँ पछि रानी उहाँ छानिनु भएको थियो। समय बित्दै गयो, समय बित्दै गइसकिसके पछाडि त्यहाँको एकजना हामानले चाहिँ त्यहाँको राजाको मुनतिर काम गर्ने एउटा अधिकारीले चाहिँ, ठुलोले चाहिँ मर्दकाई उसको काका, जसले चाहिँ उसलाई एडप्ट गरेको थियो, आफ्नो धर्मपुत्रीको रूपमा लिएको थियो, उसलाई चाहिँ त्यो दरबारमा भएको बेलामा चाहिँ उसलाई दण्डवत गरेन भनेर सर्टकटमा भन्दाखेरि उसलाई चाहिँ मार्ने र त्यो जातिहरूलाई नै, यहुदी जातिहरूलाई, सम्पूर्ण जातिहरूलाई सखाप गर्ने उसले चाहिँ योजना गरेको थियो। अनि जब यो कुरा थाहा भयो, थाहा भइसकेपछि मर्दकाईले चाहिँ एस्तरलाई भनेको थियो, यस्तो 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 अवस्था छ, प्रार्थना गर, यो कुरा चाहिँ राजालाई भनिदे र हामी त्यहाँबाट बच्नुपर्ने हुन्छ, नभए हामी सबै खत्तम हुनेछौँ। अनि रानीले त्यतिखेर भनेको थियो, राजाकोमा म आफै पनि 30 दिनदेखि गएको छुइनँ, उहाँ जसलाई बोलाउनु छ ऊ मात्रै जाने हो, र उहाँको यदि अनुग्रह भएन भने त्यो मारिन्छ, म पनि 30 दिन भएको छैन, कसरी जाने भनेपछि त्यहाँ सन्दर्भ चाहिँ के छ भने मर्दकाईले भन्छ, आज राजाको दरबारमा छु भनेर जातिहरू मारिए पनि मलाई केही हुँदैन भनेर चुप लागि बस्यो भने यहुदीहरूको उद्धार त कोही न कोहीबाट आउने नै छ, परमप्रभु उद्धार दिनुहुने नै छ, तर तिमी र तिम्रो घराना चाहिँ नाश हुनेछ। सायद तिमी यही दिनको लागि त्यहाँ पुगेको हुनुपर्छ भनेर मर्दकाईले फेरि यसरी भनिसकिसकेपछि चाहिँ उसले सुसन चाहिँ त्यहाँको राजधानी, त्यहाँ भएका यहुदी जाति सबैलाई 3 दिनको निम्ति प्रार्थना गर्न घोषणा गर्नुहोस्, केही पनि नखाई म पनि र मेरो चाकरहरू पनि त्यसै गर्छौँ, अनि प्रार्थना गरौँ, अनि म भेट्न जान्छु। अनि उहाँले भन्नुभएको छ। अनि जब यसो गरेर चाहिँ उहाँहरू फास्टिङ बस्नुभयो, त्यस पछाडि त्यो कुराहरू उल्टो भएर आयो, परमेश्वरले त्यो सुन्नुभयो। त्यस पछाडि सर्टकटमा भन्दाखेरि चाहिँ जसले चाहिँ हामान, जो हामान जसको नेतृत्वमा चाहिँ त्यो व्यक्तिहरूलाई नाश गर्न खोजिरहेको थियो, यहुदी जातिहरूलाई, रानीलाई, मर्दकाईलाई, होइन, अरूलाई सत्तै गरिसकेपछि पछाडि रानी पनि यहुदी हो भनेपछि उसलाई पनि पर्थ्यो, होइन। अनि त्यो व्यक्तिलाई उसलाई नाश गर्ने व्यक्तिहरूलाई चाहिँ पछाडि उसैलाई चाहिँ नाश गरिएको छ। 25 फिट अल्को काठको उमा उसलाई झुन्ड्याइएको छ, जुन चाहिँ मर्दकाईलाई झुन्ड्याउनको निम्ति उसले बनाएको थियो त्यो हामानले, अनि उसलाई नै लास्टमा झुन्ड्याइएको छ। भन्नाले रानी एस्तर पनि उहाँले 3 दिनको फास्टिङ गर्नुभयो, अनि उहाँले चाहिँ त्यो परिवर्तन ल्याउनु भयो, आफ्नो जातिलाई नाश हुनबाट बचायो त्यो फास्टिङले, आफ्नो जातिहरूको उद्धार गरायो त्यो फास्टिङले, आफ्नो शत्रुहरूको विनाश गरायो त्यो फास्टिङले। आमेन, हालेलुया। प्रार्थनामा, फास्टिङमा त्यो शक्ति छ। जब मानिसलाई सङ्कट र गाह्रो अवस्था आउँछ अनि फास्टिङ गर्नुपर्छ भन्ने कुराहरू त्यहाँनिर देखिन्छ। अर्को उदाहरण हामीले दानियलको 10:2 र 3 यताबाट पढिदिनु होला। दानियलको पुस्तक 10:2 र 3।
यसरी लेखिएको छ, त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहेँ। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ।
आमेन, हालेलुया। परमेश्वरले यो वचन पढाइमा भाइलाई आशिष दिनुभएको होस् अनि अनिललाई पनि आशिष दिनुभएको। मैले अघि भन्न क्या हो है, जे होस् पढाइमा आशिष हुनुपर्छ। हालेलुया। मैले यहाँ चाहिँ के भन्न खोजेको भने चाहिँ उहाँ पनि फास्टिङ बस्नुभयो। दानियलको विषयमा तपाईँहरूलाई थाहा छ, दानियल त बाघको खोरमा फालिँदा पनि बाघले पनि नखाएको व्यक्ति हो, एकदमै स्पिरिचुअल म्यान, आत्मिकी मान्छे। उहाँले पनि फास्टिङ बस्नु भएको छ। म यति मात्रै भन्न खोजेको, धेरै नजाउँ भनेर होइन। उहाँले 3 हप्ताको फास्टिङ बस्नुभएको कुराहरू यहाँनिर छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले उहाँमा धेरै गइनँ। हामी यो आत्मिक अनुशासनको जीवन भन्दै गर्दाखेरि आत्मिक अनुशासनमा यो फास्टिङ पर्छ, हामीले फास्टिङका कुराहरूलाई पनि लिएर अगाडि जानुपर्छ भन्ने हो। तर अहिले के छ भने धेरैले चाहिँ मान्छेले के भन्छ भन्दाखेरि चाहिँ हामीले पनि देख्छौँ, कसैले चाहिँ एउटा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ शरीरसँग जोडिएको कुरा हो भन्ने खालको कुरा होइन। अनि फास्टिङ पनि कस्तो भन्दाखेरि चाहिँ मेरो चक्लेट फास्टिङ छ अरे क्या कसैको होइन, अन्य कुरा चाहिँ मेरो चक्लेट मात्रै फास्टिङ अरे क्या, चक्लेट नखाने अरे। अनि कसैको फास्टिङ चाहिँ मासु नखाने अरे, अन्य कुरा चाहिँ खायो। हामी मासु लभरहरू होइन, धेरै मासु खाने। मेरो चाहिँ मासु फास्टिङ है, मासु चाहिँ फास्टिङ अरे, अनि त्यस पछाडि अरू कुराहरू चाहिँ मजाले खायो होइन। त्यस्तै त्यस्तै विभिन्न पार्ट्सहरूमा होइन। अब दिदीबहिनीहरूको मेकअप फास्टिङ पनि होला होइन, म मेकअप नगरेर रियालिटीमा बस्छु भन्ने प्रकारको होइन, अथवा त्यो मेकअप गर्ने पैसा चाहिँ म एकजना गर्छु है भन्ने प्रकारको होइन। अथवा अहिले त धेरै उ छ, फास्टिङ बस्ने अरे, व्रत बस्ने अरे भन्छ नि, उमा हेर्नु नि तिजको बेलामा धेरै उदाहरण देख्छौँ त हामी त्यहाँ, त्यो त खासै दिन नहुने होला। अनि फास्टिङ गरेर अनि बुढी फुट्ने गरी फलफुल खायो खायो होइन, फलफुल त शरीरको लागि राम्रो हो नि त त्यो, होइन? तर यसलाई चाहिँ खासै त्यस्तो फास्टिङ मान्दैन है। अनि सायद यशैया 58मा हुनसक्छ, त्यहाँ साँचो फास्टिङको विषयमा लेखिएको छ। अनि हामीले चाहिँ एक दिन मात्रै त्यो नम्र हुने होइन, तर हामीले चाहिँ त्यो बेला चाहिँ फास्टिङ बस्ने, हामीले फास्टिङ राखेको कुराहरू चाहिँ, फास्टिङमा राखेको कुरा हामी आज फास्टिङ बस्यौँ भने हामी भरे अघिको हामी खाँदैनौँ नि खानेकुरा। अब म 3 दिन बस्यो भने मेरो 3 दिनको खाना होला, अन्डा होला, होइन, तरकारी होला, भात होला, दाल होला, खाजा रोटीहरू के के होला, त्यसको कति खर्च मैले त्यहाँ गर्छु, 3 दिनमा कति खान्छु, 3 दिनमा 500 गरेर 1500 मात्रै खायो भने पनि 1500 चाहिँ त्यो कसैको लागि दिने क्या, त्यो प्रकारको कुराहरू चाहिँ गर्नु भनेर भन्ने खालको कुराहरू चाहिँ त्यहाँनिर छ। तर हाम्रोमा चाहिँ कतिचोटि यस्तो भने आज मेरो फास्टिङ 12 बजीसम्म भात नखाने, 12 बजी भात गर्ने, बिहान चाहिँ भात चाहिँ बाहिर बिहानै पकाइराख्ने, 12 बजी भोक लाग्छ लड्ने गरिहाल्ने, होइन, यस्तो प्रकारको पनि हुन्छ, होइन। तर यसलाई चाहिँ खासै त्यस्तोमा मान्दैन, तर त्यो पनि मान्छे अगुवाई हुन्छ, त्यो बेलामा प्रार्थना गर्यो भने त्यो पनि नराम्रो कुरा होइन, होइन, किनभने त्यो बिचको समय त प्रार्थनामा बिताएको छ नि त, त्यो राम्रो कुरा हो। त्यसले गर्दाखेरि हामीले फास्टिङ पनि गर्नुपर्छ, यो आत्मिक अनुशासनको जीवनभित्र पर्ने एउटा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हो। र अर्को चाहिँ स्टडीको कुरा आउँछ, म लास्ट पोइन्टमा छु। अर्को चाहिँ स्टडी भनेको अध्ययन। अनि अध्ययनको विषयमा चाहिँ म धेरै जाँदिनँ। अनि यो अध्ययनले चाहिँ के भन्छ भने एउटा चाहिँ यसको ऊ चाहिँ a detailed investigation and analysis of subject or situation अरे क्या। यो भन्नुको मतलब चाहिँ तपाईँ स्टडी भनेको चाहिँ एउटा कुनै पनि कुराको एउटा त्यो समय परिस्थितिको चाहिँ एउटा इन्भेस्टिगेसन, त्यसको सोधपुछ भनौँ न, होइन, त्यो कुरा हो। अनि यो चाहिँ कसरी गर्छ, धेरैचोटि स्टडी भने पछाडि कलेजमा गर्ने, स्कुलमा गर्ने, होइन, बाइबल कलेजमा गर्ने भन्ने कुरा आउँछ। तर यो चाहिँ उ नगरेर चाहिँ यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो के अरे मर्कुस 8:1-9 हेर्ने हो भने र त्यहाँ त्यस्तै गरेर मर्कुस 6:30-46 हेर्ने हो भने त्यहाँ चाहिँ एकै प्रकारको दुईटा घटना छ है। उदाहरणको लागि त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ 4000लाई खुवाउनु भएको र अर्को येशू ख्रीष्टले 5000लाई खुवाउनु भएको है। त्यहाँनिर मर्कुस 8:1-9 सम्ममा चाहिँ के छ भन्दा चाहिँ त्यहाँ चाहिँ 7वटा रोटीले र केही साना माछाहरूले चाहिँ 4000लाई खुवाउनु भएको। त्यो बेलामा चाहिँ दिदी बहिनी बालबच्चाहरू गनिँदैन थियो, त्यहाँ चाहिँ पुरुषहरू मात्रै त्यति भनेर भन्छन्, होइन। अनि त्यति रोटीले चाहिँ परमेश्वरले चाहिँ 4000 मानिसहरूलाई खुवाउनु भएको कुरा त्यहाँ उद्धृत छ। अनि त्यो खाइसकिसके पछाडि 7 डालो टुक्रा टुक्री चाहिँ बटुलेको कुरा त्यहाँनिर छ। अनि फेरि त्यो मर्कुस 6:23-30 देखि 46मा चाहिँ के छ भने चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरले अथवा येशू ख्रीष्टले 5वटा रोटी र 2टा माछाले 5000 व्यक्तिलाई खुवाउनु भएको कुराहरू छ। अनि खुवाउनु मात्रै भएन, त्यहाँनिर चाहिँ फेरि 12 डालो बटुलेको कुराहरू छ। अब 5 रोटी भनेको त्यसै त डालोको पिँधमा हुन्छ, होइन, अब 12 डालो चाहिँ भयो अरे क्या। हाउ, कसरी, होइन? हामी मानवीय दृष्टिकोणले हेर्ने हो भने त यो त असम्भव छ, हुँदै हुँदैन। तर उहाँ परमेश्वर हुनुहुन्छ नि, उहाँले उहाँलाई धन्यवाद दिनुभयो अनि गर्नुभयो। त्यो भइसकेपछि त्यो कुरा भयो। तर त्यहाँको मानिस चेलाहरूले चाहिँ अझै पनि अब के गर्ने त, यस्तो बेलामा कसरी खुवाउने त, आवश्यकतामा अब आफ्नो आवश्यकता कसरी पुरा गर्ने भन्ने चाहिँ उनीहरूमा अझै प्रश्न थियो क्या। अनि यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ, यो चाहिँ मेरो भनाइ होइन, यो चाहिँ गेवर्स म्याकडोनाल्ड भन्ने व्यक्तिले गरेको कुरा। उसले चाहिँ उनीहरूले यदि त्यो स्टडी गरेको थियो भने चाहिँ परमेश्वरमा विश्वास गर्थ्यो, तर त्यो घटनाको बारेमा उसले स्टडी गरेको थिएन, हेरेको थिएन, जसले गर्दाखेरि चाहिँ उसले परमेश्वरलाई विश्वास गरेन भन्ने खालको कुरा चाहिँ यो व्यक्तिले भन्छ। हालेलुया। अनिल भाइले चाहिँ ठ्याक्कै बुझ्नुहुन्छ सबै है, है। Praise the Lord. तपाईँहरूलाई निन्द्रा लाग्दैछ? म अन्तिममा छु है, अलिकति गहिरो गहिरो जस्तो कुराहरू छ है, तर म अन्तिममा छु। अनि फास्टिङ चाहिँ के अरे स्टडी चाहिँ त्यो कुराहरू हामीले त्यो क्लासरुमको कुरालाई मात्रै हामीले हेर्नु भएन, त्यो कुरालाई मात्रै हेर्नु परेन हामीले, होइन? तर हामीले चाहिँ त्यो घटनालाई त्यो कुरालाई हेर्नु पर्यो। यो उमा चाहिँ स्टडीमा चाहिँ खास महत्त्वपूर्ण कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टडीमा चाहिँ एउटा इभिडेन्समा एउटा प्रमाणिक घटना होइन, अर्को त्यहाँभित्रको एउटा सिद्धान्त र अर्को एउटा त्यसको के भनौँ न व्यावहारिकताको पक्ष त्यहाँनिर हुन्छ। अनि जसमा चाहिँ हामीले एउटा घटना त्यसरी भयो भने पछाडि कसरी परमेश्वरले चाहिँ गर्नुभयो त, यसरी गर्नुहुँदो रहेछ। मतलब उहाँले 5वटा रोटीले र 2टा माछाले 5000लाई खुवाउनु भयो, 12 डाला उब्रियो भने पछाडि मेरो जीवनमा मसँग केही त छैन, तर पनि म परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरले मलाई जुटाउनुहुन्छ, मैले वरी गर्नु पर्दैन, मैले चिन्ता गर्नु पर्दैन, परमेश्वर हुनुहुन्छ भनेर हामी त्यहाँ सन्तुष्टि हुने हो क्या। हाम्रो स्थिति कस्तो छ, पैसा छैन होला, भरे के खाने, यो महिना फी कसरी तिर्ने भन्ने प्रश्नहरू होला, तर हामी त्यसको लागि चिन्तित हुनु भएर चाहिँ बस्नु परेन। किनभने त्यतिले हामीले मानिसले त त्यो सोच्नै नसक्ने कुरा त परमेश्वरले गर्नुभयो नि त। सो हामी देख्न सक्दैनौँ हाउ परमेश्वर त्यो कुराहरू गर्नुहुन्छ होइन, तर परमेश्वरले गर्नुहुन्छ, त्यो फिस जुटाउनुहुन्छ, त्यो भोजन हामीलाई जुटाउनुहुन्छ, हामीलाई त्यहाँ सहायता गर्नुहुन्छ। But there is time for everything होइन, अन्डर the heaven भन्छ है। अनि त्यहाँ चाहिँ सबै कुरा उहाँको समयमा सबै कुरा उहाँले जुटाउनुहुन्छ। यो कुरालाई चाहिँ हाम्रो मनमा हामीले राख्नुपर्छ। आमेन। हामीलाई अप्ठ्यारोबाट परमेश्वरले बचाउनुहुन्छ, शत्रुहरूबाट बचाउनुहुन्छ। किन, कसरी, के को आधारमा? इजरायलीहरूलाई मिश्र देशबाट निक्लेर लाल समुद्रमा त्यहाँको उसले खेदेर आउँदाखेरि लाल समुद्र दुई फ्याक बनाउनु भयो। अनि त्यो लाल समुद्रलाई खुल्ला, इजरायलीहरूलाई खुल्ला तर्न दिनुभयो, सुक्खा भूमिमा गए। तर जब खेद्दै त्यो मिश्रीहरू आए, पानीले बगाइदिनु भयो। आमेन। परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो नि। जब उहाँहरूलाई वन मरुभूमिमा खाँचो परेको थियो, परमेश्वरले आकाशबाट मन्ना जुटाउनु भयो खानको निम्ति, अनि मासुको निम्ति बट्टाइहरू जुटाइदिनु भयो। हालेलुया। चट्टान फुटाएर पानी पिलाउनु भयो। भन्नुको मतलब यो त मानिसको आँखाबाट हेर्दा असम्भव छ नि, तर उहाँको निम्ति सम्भव छ। यस कारणले गर्दाखेरि चाहिँ हामी चिन्ता गर्नु पर्दैन, यो कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। कसरी उहाँलाई थाहा छ, हामीलाई थाहा छैन, तर यो कुरा परमेश्वरले गर्नुहुन्छ भने हामी चाहिँ उहाँमा भरोसा गर्ने अनि उहाँमा प्रार्थना गर्ने हो। आमेन। त्यसले गर्दाखेरि चाहिँ यो आत्मिक जीवनभित्र चाहिँ, आत्मिक अनुशासनको जीवनभित्र चाहिँ यो चारवटा कुरा हामीले हेऱ्यौँ। हाम्रो जीवनमा चाहिँ आत्मिक अनुशासन हुन जरुरी छ र यो कुरा चाहिँ परमेश्वरले तपाईँ हाम्रो जीवनबाट चाहनुहुन्छ यो 2026 आत्मिक अनुशासनको जीवन जिएको। अनि यसमा पनि हाम्रो भित्री आत्मिक अनुशासनको जीवन, जसमा मनन, मेडिटेसन अथवा प्रार्थना अनि फास्टिङ र स्टडीको कुरा, यो कुराहरूलाई चाहिँ लिएर अगाडि बढेको चाहिँ परमेश्वर चाहनुहुन्छ। आमेन। अब किन, के को लागि भन्ने चाहिँ एउटा प्रश्न हुन्छ। यसको चाहिँ एउटा उद्देश्य छ। यो कुरा चाहिँ तपाईँ हामीले हेर्ने हो भने देख्न सक्छौँ, म पढ्नु भन्दिनँ। रोमी 12:1 र 2 त्यहाँ लेखिएको छ र दोस्रो कोरिन्थी 5:17 त्यहाँ लेखिएको छ। हामी चाहिँ ख्रिस्टमा जो आएको छ ऊ चाहिँ नयाँ सृष्टि हो। अनि यो कुराहरू चाहिँ अनुशासन चाहिँ हामीले किन गर्छौँ भन्दाखेरि चाहिँ, किन गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो शरीरलाई परमेश्वरलाई ग्रहणयोग्य हुने पवित्र बलि, जिउँदो बलिको रूपमा अर्पण गर भनेर भन्छन्। त्यो बलिको रूपमा अथवा परमेश्वरलाई मनपर्दो हुनको निम्ति, उहाँलाई मनपर्दो पवित्र भएर जीवन, हाम्रो जीवनले, हाम्रो शरीरले उहाँको महिमा गर्नको निम्ति यो आत्मिक अनुशासनको जीवनलाई हामीले अपनाउने हो। र दोस्रो त्यहाँ 12:2 लेखेको छ नि, त्यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामी चाहिँ अब नयाँ भइसकेको मान्छे, अब संसारको चाल अनुसार, संसारको पाटन अनुसार होइन, संसारको चलन अनुसार होइन, तर हामी पूर्ण रूपले नयाँ र आत्मामा नयाँ र परिवर्तित भएर ख्रिस्टमा जीवन जिउनको निम्ति चाहिँ त्यो हामीले आत्मिक अनुशासनको जीवन हामीलाई चाहिने हो। र यसको अर्को उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ, अर्को उद्देश्य भनेको चाहिँ परमेश्वरको सिद्ध असल होइन, त्यहाँ लेखिएको छ, ग्रहणयोग्य इच्छा के हो त्यो हामीले जाँच्न सकौँ। जब हामी मेडिटेसन गर्दै जान्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी फास्टिङ गर्छौँ, जब हामी स्टडी गर्छौँ, अनि यो कुराहरू परमेश्वरको इच्छा र योजना चाहिँ मेरो जीवनमा के छ भनेर हामी थाहा गर्न सक्छौँ। अनि यस कारणले गर्दाखेरि चाहिँ हामीले आत्मिक अनुशासनको जीवनलाई अनुनयन अथवा लिएर अगाडि बढ्नुपर्छ 2026 यो चाहनुहुन्छ परमेश्वरले। 6-7 वर्ष अगाडि जोसुवा हाम्रो जीवनमा आएको बेलामा खुसी खुसी थियो, समस्या आयो, यति पीडा भयो होइन, त्यो सबैले अनुभूति गरेको छैन र गर्नु नपरोस्। र त्यो अनुभूति चाहिँ, फिलिङ्स चाहिँ हामीलाई परमेश्वरले दिनुभयो। अनि त्यो बेला हाम्रो इच्छा विपरीत त्यो भएर आए पछाडि पीडै पीडामा हामी भयौँ। पछि जन्म लियो, त्यसलाई जन्म नदिनु भन्ने कुराहरू थियो, पछाडि जन्म भयो, अनि पहिल्यै फाल्नु भनेको थियो, तर पछाडि हामीले जन्म दियौँ। अनि जन्म त्यो चाहिँ फाल्नु चाहिँ परमेश्वरको इच्छा थिएन। हामीले यो सिकेको थियौँ वचनबाट, होइन, अबर्सन is sin, अनि त्यो हो पनि। त्यसले गर्दाखेरि हामी त्यस्तो त्यस्तोमा पनि पुगेको थियौँ, प्रार्थनाहरू पनि गऱ्यौँ। तर पछाडि परमेश्वरलाई खोज्ने क्रममा, हेर्ने क्रममा उहाँले भन्नुभयो, यदि कोही मानिस कमजोर भएर तैँले उसलाई मृत्यु दिन्छस् भने त कस्तो मानिस, तँ पनि कोही भन्दा कमजोरी छस्, तेरो पनि बाँच्ने अधिकार छैन भन्ने प्रकारले परमेश्वर बोल्नुभयो। आमेन। त्यस प्रकारले कन्भिन्स परमेश्वरले गर्नुभयो भने उसलाई हामीले राख्यौँ। राखिसकेपछि ऊ भनेको भन्दा पनि एकदम खत्तम अवस्थामा आयो। पछि 4 महिनापछि गयो, जन्मिँदै गर्दाखेरि खुसी हुनुपर्ने देखे पछाडि मलाई यति पीडा भयो, होइन, उसको हालत जुन अवस्थामा ऊ जन्मियो, मलाई यति पीडा भयो, तर म कन्ट्रोल गरिरहेको छु, कन्ट्रोल गरिरहेको छु। मण्डलीबाट आमाहरू आउनुभयो, दाईहरू, पास्टर बुवाहरू आउनुभयो, मण्डलीबाट आउनुभयो, भेट्नुभयो, ठिक छ सबै म गरिरहेको छु, म ठिक छ गरिरहेको छु। भित्र मलाई रनरन्ती मात्रै भइरहेछ, रनरन्ती मात्रै भइरहेछ। 2-3 दिन बित्यो त्यहाँ, 4 दिनको दिनसम्म म त्यस्तै भयो। जब घरमा पुग्यो त्यस पछाडि रोमी 8:28 होला है, त्यहाँ लेखेको छ, परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्ने पदबाट उहाँ बोल्नुभयो। त्यस पछाडि मलाई रिलिफ भयो, ए सायद यहाँ पनि परमेश्वरको केही योजना होला, केही असलै गर्न चाहनुभएको होला भनेर त्यहाँबाट मलाई रिलिफ भएर त्यहाँबाट छुटकारा भयो, अनि मनमा शान्ति आयो। आमेन। लास्ट एउटा सानो घटना जोडेँ, हाम्रो इन्द्रकला दिदीकै कुरा गरेँ मैले, होइन। केही समय अगाडिसम्म, 2-4 वर्ष अगाडिसम्म भान्जा बिग्रेर स्कुल जा भन्नु जाँदैन, कता कता हिँड्छ, कता कता कुद्छ। एउटा छोरो भेना मेरो इन्टरनेसनल छोरो भनेको भनेको हुन्छ, देखिसक्दा रहेछ होइन, भनेको मान्दैन, कता हिँड्छ, कहाँ जान्छ, के गर्छ, बिग्रियो, स्कुल छोडेर भाग्न थाल्यो, के भयो? धैर्य परमेश्वरले बिस्तारै उहाँको प्रार्थनालाई सुन्दै ल्याउनु भयो। यता आयो, सबै कुराहरू ठिक भएर गयो। अहिले छोटो समयमा जापानमा गएर मस्त थर्काइरहेछ। हामीले हिजो अस्ति भर्खर चक्लेट पनि खायौँ, होइन? मान्छे 20 वर्ष पनि पुगेको छैन होला अहिले, कति वर्ष पुग्यो, होइन? ऊ सुध्रेर यहाँ पढिवरी स्कुल छोडेको मान्छे फेरि, होइन, मजाले चाहिँ एसईसी पास गरेर अनि राम्रो खेलाडी भएर अनि विदेश गएर भेनाले भन्दै मेरो इन्टरनेसनल छोरा, इन्टरनेसनल छोरा भन्दा ऊ इन्टरनेसनल भएर, होइन, दिदीले भन्नुहुन्थ्यो बच्चैमा किन जानु हो भन्यो भने भन्थ्यो अरे, म त्यो नोट गरिरहेको छु। मम्मी के गर्नु, म अरू एकचोटि जाँदा म त दुईचोटि जानुपर्ने हुन्छ अवस्था त्यसै भन्थ्यो अरे क्या, मतलब उसको सोचाइ क्या। हिजो त्यस्तो चिन्ता गरिरहेको थियो, तर परमेश्वरले चाहिँ उसको जीवनमा त्यस्तो प्रकारले ऊ दिदीको सपना, मामुको सपना पुरा गरेर क्रिसमसमा लामो ज्याकेट लगाएर गवाई दिइरहनु भएको थियो, होइन? आमेन, हालेलुया, परमेश्वरलाई धन्यवाद दिउँ न। यो भन्न खोजेको मतलब हाम्रो जीवनमा अहिले जस्तो परिस्थिति छ, नो प्रब्लम, हामी धैर्य गरौँ, परमेश्वरको वचनलाई मेडिटेसन गरौँ, त्यो कुरालाई हेरौँ, त्यो घटनाक्रमलाई पनि हामीले हेऱ्यौँ भने हाम्रो परिस्थितिलाई फेरि परमेश्वरले परिवर्तन गर्नुहुनेछ, नयाँ गर्नुहुनेछ, नयाँ आशिषहरू दिनुहुनेछ, हाम्रो जीवनलाई नयाँ गर्नुहुनेछ, आशिष गवाई हाम्रो जीवनलाई बनाउनुहुनेछ। आमेन। यस कारणले गर्दाखेरि हामी परमेश्वर यही चाहनुहुन्छ यो 2026 हाम्रो जीवन चाहिँ एकदमै आत्मिक अनुशासनको जीवन होस् भन्दै म आजको वचनलाई यहाँहरूको जीवनमा परमेश्वरले यो आउने अब वर्षभरि यसरी नै उहाँको अनुशासनमा रहेर, उहाँको नजिक भएर, उहाँलाई महिमा, उहाँको वचनमा फोकस भएर यो वचन अनुसारको जीवन जिउनलाई परमेश्वरले शक्ति दिनुभएको होस्, आशिष दिनुभएको होस् भन्ने कामना साथ आजको वचनलाई यहीँ राख्न चाहन्छु। Thank you very much. Jay Masih.